कसो गर्नुहुन्छ?
अच्छा, उहिले तपाईँको पालामा र अहिलेकोमा के फरक पाउनुहुन्छ?
अहिले धेरै राम्रो भएको छैन। अब भारी बोकेर आउनुपर्छ चुइँ चुइँ, यहाँ धोजभेट काम बेचेर खोप्लाको काम भारी बोकेर आएर
दर्शकवृन्द नमस्कार। म अदिति सुब्बा गाउँघरको हरेक खबरलाई तपाईहरू समक्ष पुर्याउने प्रतिबद्धता वागर टाइम्सको। धन्यवाद।
नमस्ते, म रोशन राई आदित्य र विशेष गरेर हाम्रा तमाम दर्शकहरूलाई, हाम्रा भ्युवर्सहरूलाई म एकजना यस्तो बुजुर्ग व्यक्तिसँग परिचय गराउन गइरहेको छु र विशेष गरेर उमेरको हिसाबले पनि पाएको लगभग 92 वर्ष पुग्नुभएका एकजना बुजुर्ग हुनुहुन्छ, जसले यो उमेरमा पनि टाढोबाट हिँडेर आएर मिरिकमा सानो व्यापार गरेर उहाँ फेरि फर्किनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो छिमेकी देश भनौँ, छिमेकी जिल्ला, छिमेकी देश नेपालको हाम्रो नजिकैको यो सुदूर पूर्वको एउटा जिल्ला इलाम जिल्लाको श्रीअन्तुका बासिन्दा हुनुहुन्छ। उहाँ 92 वर्ष पुग्नु भएको छ। धेरै वर्षदेखि उहाँ घिउ अनि छुर्पी लिएर मिरिक आउनुहुन्छ र केही यो व्यापार गरेर उहाँ बिक्रीबट्टा गरेर फर्कनुहुन्छ। यसरी नै उहाँको जीवनक्रम चलिरहेको छ र सातामा एकपल्ट अथवा दुईपल्ट उहाँ मिरिक आउनुहुन्छ र मिरिकको बजार लगायत गाउँघरमा उहाँ पुगेर आफूले ल्याएको घिउ अनि छुर्पीहरू बिक्री गर्नुहुन्छ र यसैबाट उनी सन्तुष्ट पनि छन्। आउनुहोस् दर्शकवृन्द, उहाँसँग म यहाँहरूलाई परिचय गराउन चाहन्छु। अहिले उहाँ चिया पिरहनु भएको छ। यति बुजुर्ग व्यक्ति, 90 वर्ष पार गर्नुभएका, 92 वर्ष पुग्नुभएका, उहाँ श्रीअन्तुबाट दिन पनि मिरिक आउनुभएको छ र श्री अन्तुबाट उहाँ हिँडेर आएर हाम्रा यो ओकाइटी नजिकैको ओकाइटी चिया बगानमा आइपुग्नुहुन्छ अनि ओकाइटी चिया बगानमा बाट मिरिक आउने दैनिक ट्याक्सी गाडी पाइन्छ र ट्याक्सी गाडीमा चढेर उहाँ मिरिक आउनुहुन्छ। अनि मिरिकको बजार लगायत कृष्णनगर अनि यो बाइपास क्षेत्रमा उहाँले घिउ, छुर्पी आदि बिक्रीबट्टा गरेर जति कमाइ हुन्छ उहाँ सन्तुष्ट भएर फर्कनुहुन्छ। उहाँको चिनाजाना मिरिकमा धेरै छन्, सबैले उहाँलाई माया गर्छन्, उहाँलाई प्रेम गर्छन् र सबैले उहाँलाई घिउ बाजे भनेर पनि प्राय मिरिकमा उहाँलाई चिनिन्छ। घिउ बाजे पनि उहाँ परिचित हुनुहुन्छ। त्यसको साथसाथमा उहाँ छुर्पी बाजे पनि भनेर चिनिन्छ र यी छुर्पी र घिउको पर्यायवाचीको रूपमा उहाँलाई हामी उहाँको नाम लिन सकिन्छ र विशेष गरेर उहाँसँग कुराकानी गर्न गइरहेको छु। र श्री अन्तुबाट उहाँ मिरिक आइपुग्नुभएका उहाँ बुजुर्ग हुनुहुन्छ, 92 वर्ष। र बाजे, यहाँलाई स्वागत छ हाम्रो यस कार्यक्रममा। र बाजेको नाम के हो, असली नाम के हो? यहाँलाई घिउ बाजे अथवा कसैले छुर्पी बाजे भनेर चिन्छन्?
भन्छन् कोही तुलसीराम
तुलसीराम आचार्य नि।
आचार्य
अहिले तपाईँ 92 वर्ष पुग्नुभयो, धेरै सालदेखि तपाईँ मिरिक आइरहनु भएको छ है यो व्यापारको क्रममा, होइन?
बिहान
तपाईँलाई कस्तो लाग्छ, कस्तो अनुभूति छ, अनुभव बताइदिनुहोस् न।
उहिलेभन्दा धेरै राम्रो हुँदै जाँदैछ यो मिरिकमा।
हजुर,
र म आइरहन्छु, 9-10 वर्षदेखि आइराखेको यो घिउ बिजनेस के अरे छुर्पी लिएर यसै आएर बेचेर बिक्री गरेर घरमा जान्छु।
अच्छा, पहिलाको मिरिक र अहिलेको मिरिकमा के फरक पाउनुहुन्छ,
मिरिकमा अझ धेरै राम्रो हुँदैछ, धेरै राम्रो हुँदैछ, अघि भन्दाखेरि धेरै राम्रो हुँदैछ।
परिवर्तन के देख्नु भएको छ?
परिवर्तन अब यो घरहरू झुप्रा झुप्री थियो, अचेल बढी एकदम राम्रो हुँदैछ। सडकहरू बिकामै थियो, यतिकै हुँदैछ। के अरे गाडी आउँदैन थियो, अचेल गाडी आउँछ। सिमानासम्म गाडी आउँथ्यो, त्यहाँदेखि आउँदैन थियो। हामी आलु बोकेर सिमाना गएर बेचेर आउनु, घर फिर्केर जानु पर्थ्यो। अचेल यति यति घोडा भाँचिएर बोकेर जानु पर्थ्यो। अचेल बढी गाडीले सिमाना खरसाङ सिलगढी एकैछिनमा पुगेर आइन्छ। धेरै परिवर्तन हुँदैछ, राम्रो हुँदैछ।
पहिला तपाईँहरू मिरिक आउँदाखेरि मिरिकमा झोपडीहरू मात्रै थिए है, बाटोघाटो राम्रो थिएन।
थिएन नि। यस्तो कुचोहरू के जाति बिक्री गर्थे, धोजमानेहरू बुढाहरू गर्थे, खोप्लाहरू बिक्री गर्नुहुन्थ्यो, कुचो आलु त्यसो मटर ल्याएर बेचेर हामी घर फर्केर जान्थ्यौँ।
हजुर हजुर हजुर। बोकेर आउनुहुन्थ्यो या घोडा?
बोकेर आउँथ्यौँ त्यतिखेर, बोकेर आउँथ्यौँ पर्थ्यो चुइचुइ राम्रो बोकेर आउनु थियो।
हजुर।
अन्त यहाँको झोलबिल खोप्लालेहरूले के जाति किनिदिनुहुन्थ्यो। अन्त त्यहाँ हामी जान्थ्यौँ घरतिर बेचेर अरू सौदाहरू के के लिएर जाइन्थ्यो। अब पाहाडको ठाउँमा यस्तो सागसब्जी ल्यायो, यहाँ बेच्यो, फर्केर घरमा गएर बसिन्थ्यो।
अहिलेको परिवर्तन देख्नु भइरहेको छ, त्यो समयको माहौल, त्यो समयको वातावरण र यो अहिलेको वातावरण पनि देख्नु भएको छ, कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ मलाई, एकदम राम्रो, पहिलेको भन्दा धेरै राम्रो हुँदैछ।
राम्रो लाग्छ नि? हजुर।
बाटो जतासुकै पुगिरहेको छ, गाउँघरमा पुगिराखेको छ, इष्टमित्र सबै राम्रो भइराखेका छन् र म पनि आइराखेको छु। 92 वर्ष पुगेँ अहिले र पनि आउँदैछु। कति भगवान्ले यहाँ आउन लेखिदिएको छ, त्यहाँसम्म आउँछु। त्यहाँदेखि अब यो जीव कहाँ जान्छ के जान्छ मलाई त्यो थाहा छैन, भगवान्ले जे गर्नुहुन्छ त्यही गरिन्छ भनेर हुँदो रहन्छ। के पो गर्ने र, एकैछिन टिपेर पनि लगिहाल्नुहुन्छ उहाँले।
लग्यो हो नि, हो नि। विशेष गरेर तपाईँले अब यो तपाईँको यो घिउ ल्याउनुहुन्छ है, 10-12 किलो घिउ लिएर आउनुहुन्छ कोही बेला, कोही बेला अब 10-12 किलो छुर्पी लिएर आउनुहुन्छ र बिक्रीबट्टा गरेर जानुहुन्छ। कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु यतिखेर म।
तपाईँको परिवार कस्तो छ उता?
परिवार केटाहरू छन्, अब 5 भाइ छोरा छन्, के अरे छुट्टिएर आफ्नो आफ्नो गरेर खाने भइरहेको छ। म चाहिँ कान्छासँग बसेको छु। एउटा काइलो के अरे पत्ती टिप्दाखेरि के अरे लडेर खँदा भएर बसिरहेको छ। त्यसलाई के गर्ने हो कसो गर्ने हो भगवान्को इच्छा हो। पत्ती टिप्न जाँदाखेरि बाटो खन्दाखेरि लडेर त बाटोमा आएछ, त्यो खँदा भएर बसिराखेको छ।
अच्छा, तपाईँको उता खेतीबारी अथवा चियापत्ती के कस्तो छ? बगान लगाउनु भएको छ कि?
यतिखेर चियापत्ती रहेछ, त्यही चिया टिपेर अघि खेती गरिन्थ्यो, मकै बाली थियो, धान बाली थियो, त्यो भएन, बाँदर लाग्यो के लाग्यो, अन्त चिया रोपेर केटाहरूले चिया रोपेर चिया टिप्दै त्यो बिक्री गरेर खाँदैछन् भनौँ न अझै चाहिँ।
हजुर।
अब यहाँदेखि उता चाहिँ भगवान्ले के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो मलाई थाहा छैन।
अहिले अब अहिलेका युवाहरू छन् जसले चाहिँ अब काम छ धन्दा छैन, बेरोजगार छु भन्छ, बेकारी छु भन्छ है, विदेशतिर जान खोज्छ अथवा यहीँ भारतकै विभिन्न राज्यहरूमा गएर काम गरिरहेको हुन्छन्। तर अब रोजगार त यहीँ पनि छ भन्ने तपाईँकोबाट पनि प्रमाण छ नि होइन?
हो
यहीँबाट उत्पादन भएको घिउ, दुध, दही है, छुर्पी आदि बिक्री बट्टाहरू गरेर पनि कमाइ गर्न सकिन्छ भन्ने उदाहरण तपाईँले दिइरहनु भएको छ यत्रो वर्षदेखि।
हजुर, म सक्दैछु। अब यतिखेर के युवा केटाहरूले चाहिँ यहाँ गर्नु सकिएन, बाहिर देश गएर कमाएर ल्याएर गएर खाऊ भन्छु म चाहिँ। अब के गर्छन् भगवान्ले, के गर्छन् भगवान्को इच्छा हो। बाहिर देश गएर पनि कमाएर ल्याएर खाऊ भन्छु म। अलिअलि जग्गा जमिन त किनेको छ किन चाहिँ ती बसेर गरेर खाँदैछन्। पछि उनीहरूको नि बालबच्चा होला निस्केर त्यो तिनीहरूलाई अब चाहिएर खाना दिनै पर्छ, खाना लाउनु दिनै पढाउनै पर्छ, समयअनुसार पढाउनु। अघि पढाउनु पर्दैन थियो, जति बच्चा बच्ची भए पनि उता बाख्रा हेर भैँसी हेर भन्नु पर्थ्यो। यतिखेर त्यो कुरै सक्यो। अलि जन्मिसकेपछि पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, त्यसलाई खाना दिनु पऱ्यो,
पढिसकेपछि खेतीबारी हेनतेन गर्ने कुरै आएन।
आएन तिनीहरूलाई पढाउनु, हुर्काउनु, बढाउनु, पढाउनु। कहाँ कहाँ कोही बेलायतमा पढ्न जान्छु भन्छन्, कोही काठमाडौँ गरेर पढ्न जान्छु भन्छन्, तिनीहरूलाई खर्च सार्च दिनु पऱ्यो, के कसरी गर्नु पऱ्यो, त्यो सबैले के गर्ने। अब समय यस्तै आयो, त्यो पछिबाट अलिअलि आयो भने बालबच्चा पढाउलान्, के गर्लान्। उहिले हामीले अब 9-10 क्रिया पनि गरे कोराभित्र बसे। अहिले छोराहरूको बिहे दान गरे, तिनीहरूको भाइ बहिनीको पनि बिहे गर्ने, 9-10 जना बिहे गर्ने, तिनीहरूलाई नि यो थाप्लाई बोकेर के के गरेर त्यो ऋण दान बुझाए।
नाता नातिनी कति छन्?
15-16 जना छन् नाता नातिनी।
छैन है।
तपाईँ कसरी आउनुहुन्छ? तपाईँको घरबाट श्रीअन्तुबाट कसरी आउनुहुन्छ?
यहाँ ओखतीसम्म त हिँडेर आउँछु, त्यहाँबाट 2 घन्टा लाग्छ त्यहाँ ओखती बसन्तको दोकानसम्म आउनु। त्यहाँदेखि गाडी छ र त्यो गाडीमा एउटा 40 रुपियाँ लिन्छन्, त्यहाँबाट मिरिकमा आउँछु। बसन्तको दोकानबाट 40 रुपियाँ लिन्छन्, त्यो म मिरिक आउँछु र यहाँ बिक्री बटन गरेर अन्त घरमा फेरि जान्छु।
40 रुपियाँबाट मिरिक आइपुग्नुहुन्छ,
फेरि यताबाट जानु उयो 40 रुपियाँ तिरेर घर जान्छु।
ओखती पुग्नुहुन्छ, त्यहाँदेखि फेरि हिँडेर
हिँडेर जानुपर्छ, 2 घन्टा हिँड्नुपर्छ।
हिँड्नुपर्छ है। कुनै असुविधा हुँदैन तपाईँलाई हिँडेर जाँदा?
अब हुँदैन, बाटो राम्रै छ, हिँडेर जाँदैछु। घरैदेखि गाडी यहाँ आइदिए चाहिँ राम्रो हुने थियो, आइपुग्दैन। अब उता नेपाल हो, यता भारत हो, कसो गर्नुहुन्छ।
अझ उहिले तपाईँको पालामा र अहिलेकोमा के फरक पाउनुहुन्छ?
अहिले धेरै राम्रो भएको छैन। अब भारी बोकेर आउनुपर्छ चुइँ चुइँ, यहाँ धोजभेट काम बेचेर खोप्लाको काम भारी बोकेर आएर मटर कुचो आलु बोकेर भारी नाम्रा बोकेर आएर बेचेर घरतिर फिर्ता जानुभयो। अहिले गाडीले लिएर आउँछ र त्यो बिक्री गरेर सिलगढी पुगेर पनि एकछिन पुगेर आइन्छ।
अहिले त्यो तपाईँहरूकोतिर मटर, आलु, धान हुँदैन अब,
हुँदैन, सबै के जाति चियापत्ती रोपेको छ, चियापत्ती सबै चियापत्ती
चियापत्ती है, खेतीबारी अब छैन,
छैन। उँधो झापातिर आएर बिहार दियो भने खाइन्छ, दिएन भने के खाने, पत्ती टिपेर खानु मिलेन, खानुपर्ने अन्न हो।
मिलेन। हजुर। तर तमाम हाम्रो दर्शकहरू, तपाईँलाई हेरिरहनु भएको दर्शकहरूलाई अन्तिममा अब मनमा यो भन्नु बिर्सेछु भन्ने पनि हुन्छ नि कोही बेला है, यो भन्नु पर्ने थियो भन्ने मनमा केही त्यस्तो छ भने हाम्रो तमाम दर्शकहरूलाई के अनुरोध गर्नु चाहनुहुन्छ?
कोही कुरा बिर्सेँ कि केही गरेँ कि त्यो मलाई भुलचुक कोही भयो कि त्यो म केही जान्न सक्दिनँ। अब लेखापढी मसँग छैन, के गर्ने र। भएसम्मको चाहिँ बोलेँ, अब के कस्तो बोलेँ, बोलेँ कि बोलिनँ कि कस्तो बोलेँ, आजलाई त्यति नै बोलेँ होला मैले।
तपाईँलाई हामी तमाम हाम्रो दर्शकहरूको पक्षबाट, मिरिकवासीको पक्षबाट तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्छौँ है। यसरी नै तपाईँ हाम्रो सम्बन्ध प्रगाढ भएर रहोस् अनि तपाईँ सधैँ यसरी तपाईँलाई मिरिकमा देख्न पाइरहौँ।